नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। एउटा सांसदले जुन किसिमको व्यवहार शब्दको प्रयोग गर्यो, त्यो उसलाई शोभा दिँदैन, भागोप्रमो अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाको भनाइ। हालसम्म 7 जना सैनिक सहित 27 जनाको शव निकालिएको छ भने अझै बेपत्ता भएका 142 जनाको खोजी जारी रहेको जानकारी प्राप्त। राज्यले बाढ प्रभावित जीटीए क्षेत्रलाई 24 करोड रुपियाँको गर्यो अनुदान। टिस्टा बाढको प्रकोपमा परेर सेवक रम्फू रेल परियोजनाको आरके इन्फ्रा कम्पनीलाई 20 करोडको क्षति।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
यहाँको स्थिति सामान्य भएपछि मात्र म यहाँबाट जानेछु भनी जीटीए प्रमुख कार्यपाल अनित थापाले बताएका छन्। राजु बिष्टले यहाँ आएर मलाई गाली गर्नुको सट्टा दिल्ली गएर यहाँको पीडितहरूको निम्ति केही ल्याइदिए राम्रो हुन्थ्यो। एउटा सांसदले जुन किसिमको व्यवहार शब्दको प्रयोग गर्यो, त्यो उसलाई शोभा दिँदैन। ऊ पनि एउटा गोर्खा हो, अरूले देख्दा पनि यही सोच्छ होला कि गोर्खालाई गाली बाहेक केही आउँदैन भनी थापाले बताएका छन्।
मैले राजु भाइको पनि स्टेटमेन्टहरू देखेँ। फ्रस्ट्रेटेड छ होला जस्तो लाग्यो मलाई क्या। अब यस्तो बेलामा पनि सबै मिलेर काम गर्ने बेलामा उहाँले आएर कराइरहेको मात्रै देखेँ मैले। अब हाम्रो उहाँ गोर्खाकै एमपी हो, म त भन्नु केही छैन उहाँलाई, तर एटलिस्ट अब यस्तो बेलामा चाहिँ मान्छेलाई परेको बेलामा चाहिँ आएर गाली मात्रै, गाली मात्रै, गाली मात्रै नगरेर उहाँले दिल्ली सरकारलाई भनेर केही यहाँको मान्छेको लागि उपलब्धि ल्याइदियो भने हामी स्वागत दिएको छौँ। अब गाली गर्नुभयो उहाँले, मलाई के भन्नु छैन त्यसमा त, गाली त म खाँदै खाँदै निक्लेको हेर्नुहोस् हो। तर मैले त्यो व्यवहार, त्यो आचार, त्यो शब्दहरू मैले सुनेँ, तर एउटा एमपीलाई त्यस्तो शोभा दिँदैन जस्तो लागेन। अब हाम्रो जातको एमपी हो, उहाँले अरूले पनि देख्छ नि त, अरे गोर्खाले त गाली मात्रै गर्छ क्या हो भनेर अरूको माइन्डसेटमा पनि पर्छ। अब उहाँ सायद अलिकति काहीँ अलिक दिन घुम्नु गएर मेन्टली रेस्ट गरेर आउनुपर्छ जस्तो लाग्यो मलाई। म त अब त्यो कलकत्ताकोमा थिएँ, कलकत्ताबाट सुन्ने बित्तिकै फ्लाइट पक्रेर रातभरि यहाँ मान्छेसँग बसेर बिहान भेटेर यहाँको उहाँहरूलाई खाने पिने बन्दोबस्त गरिकन फेरि म 5 बजेको मिटिङ हिजो सकेर म आज आएँ। अब आजदेखि पर्मानेन्ट टिस्टामै बस्छु। देखेँ मैले राजु भाइको पनि स्टेटमेन्टहरू देखेँ। फ्रस्ट्रेटेड छ होला जस्तो लाग्यो मलाई क्या। अब यस्तो बेलामा पनि सबै मिलेर काम गर्ने बेलामा उहाँले आएर कराइरहेको मात्रै देखेँ मैले। अब हाम्रो उहाँ गोर्खाकै एमपी हो, म त भन्नु केही छैन उहाँलाई, तर एटलिस्ट अब यस्तो बेलामा चाहिँ मान्छेलाई परेको बेलामा चाहिँ आएर गाली मात्रै, गाली मात्रै, गाली मात्रै नगरेर उहाँले दिल्ली सरकारलाई भनेर केही यहाँको मान्छेको लागि उपलब्धि ल्याइदियो भने हामी स्वागत दिएको छौँ। अब गाली गर्नुभयो उहाँले, मलाई के भन्नु छैन त्यसमा त, गाली त म खाँदै खाँदै निक्लेको हेर्नुहोस्।
शुक्रबार रातिसम्मका रिपोर्ट अनुसार सिक्किमलाई तहस नहस पार्ने टिस्टा नदीमा आएको भीषण बाढीको कारणले निखोज बनेका हालसम्म 7 जना सैनिक सहित 27 जनाको शव निकालिएको छ भने अझै बेपत्ता भएका 142 जनाको खोजी जारी रहेको अधिकारीहरूले जानकारी दिएका छन्। गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी महासचिव सन्दीप लिम्बूले एक भिडियो जारी गर्दै राज्य सरकारलाई हाम्रो दुःखसँग कुनै सरोकार छैन, जीटीए सक्षम छन् भनेर अनित थापाले भन्यो, तर अहिले केही गर्नु नसक्ने भनेर प्रमाण भयो भनी बताएका छन्।
नमस्कार। यो विशेष म रम्फू, सिङताम, टिस्टामा जति पनि पहिरो पीडित भए, यो फ्लडको भिक्टिम्स भए, उनीहरूप्रति जति पनि मृतक आत्माहरूप्रति म हार्दिक नमन गर्छु र पीडितहरूको पक्षमा गोरामुमोपट्टि हामी दृढता साथ तपाईँहरूको साथमा छौँ भन्ने म विशेष बताउन चाहन्छु। र म विशेष यो भिडियो रिलिज गर्नुको कारण चाहिँ प्रजातान्त्रिक मोर्चाले जुन हिसाबले आफ्नो असक्षमतालाई, आफ्नो असफलतालाई जीटीएले केही पनि गर्नु नसकेपछि र राज्य सरकारले केही नगरेपछि चाहिँ उनीहरूको गल्तीलाई लुकाउन सांसद राजु बिष्टप्रति हिजोदेखि जुन बयानबाजी गर्दैछ, यसको एकदमै म घोर प्रतिवाद गर्छु। अनि सहायता आउने भनेको केन्द्र सरकारबाट हो। केन्द्रले अघिको फ्लडहरूमा पनि दिइरहेको छ र हामीलाई पनि निश्चित तौरमा आउँछ र ढिलो छिटो भएको कुरा हो। यसमा म भिक्टिम्सहरूलाई नअत्ताली बसिदिने म विशेष गरी म निवेदन गर्न चाहन्छु। अनि राज्य सरकारको मनसा स्पष्ट भयो। राज्य सरकारको मुख्यमन्त्री त के, एउटा मन्त्रीसम्मले पनि हाम्रो भिक्टिम्सहरूलाई भिजिट गर्न सकेको छैन र गरेको छैन। यसले स्पष्ट हुन्छ कि मरोस् कि बाँचोस्, राज्य सरकारलाई कुनै सरोकार छैन। तर हाम्रो लागि
भागोप्रमो अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापा आज मल्लीको बाटो भएर रम्फू भ्रमण गरेका छन्। उनले पत्रकारहरूलाई सम्बोधन गर्दै राज्यले बाढ प्रभावित जीटीए क्षेत्रलाई 24 करोड रुपियाँ अनुदान गरेको बताएका छन्।
ओके सर, आप जो विजिट है आज कहाँ कहाँ करेंगे?
अब इस हाईवे रीजन में ज़्यादा डिजास्टर हुआ है, इस में जाकर फिर वापस जाना है हमको आज। मैं तीस्ता में बैठेंगे मैं आज से।
सुनने में आ रहा है कि स्टेट से 24 एक्स्ट्रा करोड़।
हाँ, अभी काम शुरू करने के लिए 24 करोड़ अलॉटमेंट किया है। कल सीएम मैडम ने फ़ोन हमको किया था, आते वक्त कलकत्ता का मीटिंग था, चीफ सेक्रेटरी भी हमको फ़ोन किया था उस वक्त। शायद आजकल उसका अलॉटमेंट तो हो गया, अभी पैसा आना बाकी आएगा वो।
ये फंड आप कहाँ पे यूज़ करेंगे फर्स्ट में?
फर्स्ट में जितना भी परिवार है घर का, मतलब उन लोगों को घर बनाने में मैं उसको एक कमेटी बनाकर हम लोग करेंगे। अभी अमर लामा सर भी आ रहा है, मैं उसको भी मीटिङ करूँगा उसके साथ बैठ के। और अजय एडवर्ड में हमने कल देखा था एक पेज में कि एक अल पार्टी मीटिंग ज़रूरी है बोल के, शायद मैं कल परसों में अमर लामा को दायित्व दूंगा अल पार्टी मीटिंग करेंगे। इस टाइम में हम लोग सब मिलकर ही काम करना पड़ेगा। सो इस
चाँडै बोनस दिनुपर्ने माग गर्दै जोइन्ट फोरमका एक टोली दार्जिलिङ टी एसोसिएसनमा पत्राचार गर्नको निम्ति गएका थिए भने तर दार्जिलिङ टी एसोसिएसन कार्यालय बन्द भएकोले उक्त टोली रुष्ट भएका छन्। यस कुरालाई केन्द्र गर्दै जोइन्ट फोरमका प्रवक्ता सुनिल राईले दशैं आउन मात्र केही दिन रहेको अनि यस्तो स्थितिमा दार्जिलिङ टी एसोसिएसन कार्यालय बन्द हुनु भनेको दुर्भाग्य भनी बताएका छन्। यदि चिया श्रमिकहरूको बोनस आगामी 11 अक्टोबरसम्म पनि छिनाफना नभए दार्जिलिङ टी एसोसिएसन कार्यालय अघि अनसनमा जाने उनले चेतावनी दिएका छन्।
गरी पहाडको वर्तमानमा पहाडको श्रमिकहरू दसैँको नजदिक आइसक्यो, 10-15 दिन मात्रै छ अब हाम्रो हातमा। तर 2022-23 को बोनस अझैसम्म छिनाफाना गर्नु सकेको छैन डिटिएले है, दार्जिलिङ टी एसोसिएसनले। त्यस कारणले गर्दा आज हामी यहाँ आएका थियौँ। अफसोस जिटिए छैन है। अचम्मको कुरो, बोनसको यत्रो नेगोसिएसन चल्दैछ तराईको लिएर कलकत्तातिर, तर दार्जिलिङमा भनेदेखि अहिलेसम्म सुरसार छैन। अस्ति दुईवटा मिटिङ भयो, त्यो मिटिङमा केही हुन सकेन र हामीलाई लागेको थियो झट्टैभन्दा झट्टै मिटिङ बोलाएर यिनीहरूले बोनसको इस्यु सल्टाउँछ भनेर, तर त्यो भएन। यो एकदम दुःख लाग्दो कुरो छ। हामीले बार बार भन्दै यही कारणले भनेर आएका थियौँ कि यो जुन बोनसको मिटिङ छ यो मार्च अप्रेलमै पहिलो पत्ती टिपाइमै गर्नुपर्छ भनेर हामीले मालिकहरूलाई चिठी धरी पहिल्यैदेखि दिएको। यहाँ 18/4/2000।
सरकारसँग बसेर ट्राइपार्टाइट मिटिङहरू चाहिँ हामीले गरेर कतिवटा कुराहरू चाहिँ हामीले एउटा यो ट्राइपार्टाइट मिटिङमा कतिवटा छलफलहरू गरेको थियौँ। त्यो कुराहरू चाहिँ उद्धृत गरेर आज हामी डिटिए कहाँ आएको थियौँ र यसमा हामीले विशेष रूपमा Darjeeling the principal adviser Darjeeling Tea Association अनि the Department of Labour Commissioner, Deputy Labour Commissioner, Labour Department, Government of West Bengal, Darjeeling, Lebong Darjeeling जिटिएलाई पनि हामीले एउटा पत्राचार गरेको छौँ। यसमा विशेष रूपले के उद्धृत गरेको छ भनेदेखि चाहिँ 28 सेप्टेम्बर 2021 को दिन आजभन्दा 2 वर्ष अगाडि एडिसनल लेबर कमिसनरको तल टेबलमा चाहिँ यो बोनस सम्बन्धी एउटा डिस्कसन भएको थियो र त्यहाँ स्पष्ट रूपले चाहिँ के लेखेको थियो भनेदेखि चाहिँ अब उपरान्त आउनेवाला दिनहरूमा चाहिँ आउनेवाला सालहरूमा चाहिँ।
डोरीको प्रयोग गरी चुङथाङ खोला तरेर आज बिहान 8:30 बजे पेगोङबाट चुङथाङ पुगे अधिकारीहरूका टोली, जसमा मन्त्री साङडुप लेप्चा, डीआईजी रेन्ज उत्तर र पूर्व सीओ, आईटीबीपी र एसडीएम चुङथाङ सम्मिलित अधिकारीहरू विपदको गम्भीर असरपछि चुङथाङ पुग्ने पहिलो व्यक्ति थिए। पूर्ण रूपमा भत्किएको क्षेत्रमा स्रोत र जनशक्तिको पहुँच सीमित भएकाले चुङथाङलाई पुनः जोड्न लग ब्रिजको निर्माण कार्य जारी रहेको छ। टिस्टा बाढको प्रकोपमा परेर सेवक रम्फू रेल परियोजनाको आरके इन्फ्रा कम्पनीलाई 20 करोडको क्षति भएको छ। राष्ट्रिय राजमार्ग 10 अवस्थित मल्लीको भालुखोलामा रहेको आरके इन्फ्रा कम्पनीलाई पनि बाढले व्यापक क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। कम्पनीको बेचिङ प्लान्ट, गाडी, मसिन, स्टोर, लेबर क्याम्पहरूमा बाढ पसेर क्षतिग्रस्त बनाइदिएको छ। कम्पनीका डेप्युटी प्रोजेक्ट म्यानेजर दीपक विश्व अनि स्टोर इन्चार्ज विजय रेड्डीले विस्तृत जानकारी दिएका छन्।
जी बोलिए, क्या क्या लस्ट हुआ आप लोग का?
4 तारीख सुबह सुबह पानी अचानक आ गया, जिसका चलते हम लोग का नीचे में 2 डम्फर था वो चला गया, बैचिंग प्लांट चला गया, फ्लैश फ्लड में सारा कुछ बह गया।
और उसके बाद ये सारा रोड जो है डैमेज हुआ है, जिसका चलते हम लोग का तरफ से रोड अभी रिपेयरिंग करा जा रहा है, जिससे जल्द से जल्द एनएच शुरू हो जाएगा।
आप लोग का तो नाइट शिफ्ट भी काम चलते हैं ना?
हाँ, डे नाइट शिफ्ट में।
कैजुअलिटी?
कैजुअलिटी ऐसे कुछ आदमी को हम लोग पहले प्रशासन का तरफ से जो अलर्ट किया गया था, जिसका चलते आदमी को हम लोग सब अलर्ट करके रोड का ऊपर में ले आया था, सेफ जगह को ले आया था, जिसका चलते कोई कैजुअलिटी नहीं हुआ। लेकिन मशीनरी जो है, प्लांट, सीमेंट गोडाउन, ये सारा सब बह गया।
सीमेंट 5000 बैग।
टोटल कितना खर्चा है उसमें?
करीब 7 से 8 करोड़ रुपया हम लोग का लॉस हुआ।
7 से 8।
जी, अभी आसपास मेरे को 20 करोड़ तक लॉस हो गया। अभी क्या है, गिट्टी 5000 CFT, बालू वो भी गया और बैचिंग प्लांट, डंपर और लेबर का पूरा कैंप चला गया और लेबर का फाउंडेशन कुछ भी नहीं, अभी पूरा चला गया और स्टोर में पूरा पानी घुस गया। लैब है तो लैब में सामान, इक्विपमेंट सब चला गया नदी में। अभी स्टोर में होता है, थोड़ा थोड़ा होता है, वो भी यूज़ नहीं होगा। सिस्टम पूरा मिट्टी भर गया, वो अभी तो यूज़ नहीं होगा। मिनिमम मेरे को लग रहा 20 करोड़ तक चला गया।
टोटल कुल?
टोटल।
स्टोर भी लगा के?
स्टोर पूरा चला गया और ओनली बच गया, छोटा छोटा चीज़ बच गया।
भारत सरकारको निर्देशनमा वन प्राणीहरूलाई संरक्षण गर्नको निम्ति वन प्राणी सप्ताह पालन गरेको जानकारी वन अधिकारी उत्तम प्रधानले दिएका छन्। बहस अनि चित्र बनाऊ प्रतियोगिताको आयोजना गरेको अनि जिरो वेस्टेज हिमालयलाई लिएर दार्जिलिङ सिन्चेल जङ्गल सरसफाई कार्यक्रम गरेको जानकारी दिएका छन्।
नमस्कार सबैलाई। यो चाहिँ के हो भन्दाखेरि गभर्मेन्ट अफ इन्डियाले तपाईँको हाम्रो डाइरेक्टर जेनरल अफ फरेस्ट जो दिल्लीमा अवस्थित हुनुहुन्छ, उहाँको एउटा अर्डर रहेछ, स्ट्रिक्ट अर्डर छ। यसपालि एभ्री इयर हामीले वन्य प्राणी सप्ताह मनाउँछौँ। यसपालि चाहिँ महात्मा गान्धी जयन्तीको उपलक्ष्यमा यसपालि अक्टोबर 1 तारिकदेखि अक्टोबर 6 तारिकसम्म चाहिँ तपाईँको यो वन्य प्राणी सप्ताह मनाउने भएकोले गर्दा हामीले 2 दिन अघि मात्रै यो कुरा थाहा पायौँ, किनभने दिल्लीबाट आएको खबर हाम्रो चिफ वाइल्ड लाइफ वार्डन क्यालकाटाबाट हामीलाई आदेश दियो र हाम्रो डिएफओको आदेश अनुसारले आज र भोलि चाहिँ हामीहरू यो सिन्चेल इस्ट रेन्ज दार्जिलिङ वन्य प्राणी विभाग सिन्चेल वाइल्ड लाइफ स्याङ्चुरीले हामीले पनि यस्तो दुई चारवटा प्रोग्राम गर्दैछौँ। तर पनि अब हेर्नुहोस्, तपाईँहरू सबैलाई विदितै छ, प्राकृतिक प्रकोपले गर्दा हिजो अस्ति हामीले गर्न सकेनौँ, किनभने एकदमै डरलाग्दो भइरहेको छ अहिलेको सिचुएसन। र त्यसको लागि चाहिँ हामीले चाहिँ यसमा तिन चारवटा
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 बाई मन्थली लटरी।
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड।
अरू धेरै आकर्षक पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 14 अक्टोबर।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
डियर 500 बाई मन्थली लटरीमा 2.5 करोड विजेता सलविन्दर कुमार।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम builders stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away, international furniture, unbeatable price. Visit the Royal Oak store today.
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्। सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्। साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today. 9434044123.
Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC, empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahudangi, close to Eastern Bypass, Siliguri. Contact: 8250344149.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
30 वर्षीय हिरिकेश नामक व्यक्ति गत 3 दिनदेखि निखोज रहेको जानकारी प्राप्त भएको छ। उनी चुङथाङ टिस्टा ऊर्जामा कार्यरत थिए भने तर अहिले उनीसँग कुनै सम्पर्क हुन सकेको छैन। उनी मादरीहाट पश्चिम बङ्गालका बासिन्दा हुन्। यदि कसैले देखेको र भेटेको खण्डमा 7602500185 नम्बरमा सम्पर्क गरिदिने परिवार पक्षले अनुरोध गरेका छन्। पश्चिम बङ्गाल राज्य खेल मन्त्री अरूप विश्वासले आज टिस्टा नदीको बाढ प्रभावित क्षेत्र टिस्टाको भ्रमण गरेका छन्। उनीसँगै मेयर गौतम देव, जीटीए मुख्य कार्यपाल अनित थापा, शान्ता छेत्री लगायत कालेबुङ अनि दार्जिलिङ दुवै जिल्लाका जिल्लापाल उपस्थित रहेका थिए। पत्रकारहरूलाई सम्बोधन गर्दै मन्त्री विश्वासले पीडित परिवारहरूको सहयोगको निम्ति राज्य सरकार अनि जीटीए साथमा रहेको बताएका छन्। उनले कालेबुङ भारतको एउटा अङ्ग रहे तापनि यो आपतमा केन्द्रले केही सहयोग नगरेको गुनासो राखेका छन्।
আমাদের এই যে ভয়াবহ প্রাকৃতিক দুর্যোগে এই যে আমাদের তিস্তা বাজার অঞ্চলে প্রচুর ক্ষয়ক্ষতি হয়েছে, প্রচুর বাড়ি ঘর ভেঙে গেছে, একেবারে গ্রামের মধ্যে জল ঢুকে গেছে, মানুষ রিলিফ ক্যাম্পে রয়েছে। মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায় প্রথম দিন থেকে প্রতি মুহূর্তেও তিনি মনিটরিং করছেন এবং আমাদের জিটিএর চেয়ারম্যান তার সঙ্গে অনিক থাপাজির সঙ্গে প্রতিনিয়ত যোগাযোগ করছেন। আমাদের প্রশাসনের সকলে ডিএম, এসপি থেকে শুরু করে অন্যান্য আধিকারিকরা তারা সবাই স্পটে রয়েছেন। মাননীয় মুখ্যমন্ত্রী খুবই উদ্বিগ্ন, তাই তিনি আজকে অনিক থাপার সঙ্গে লিয়াজো করে আমি, আমার সঙ্গে আমাদের আরেক মন্ত্রী উত্তরবঙ্গ উন্নয়নের আমাদের উদয়ন গুহ, আমাদের শিলিগুড়ির মেয়র গৌতম দেব, ডেপুটি মেয়র রঞ্জন সরকার এবং আমাদের প্রাক্তন সাংসদ শান্তা ছেত্রীকে নিয়ে আমরা এসেছি। অনিক থাপাজি এখানেই রয়েছেন, তার সঙ্গে বসে কিভাবে মানুষকে দ্রুত রিলিফ পৌঁছে দেওয়া যায়, কিভাবে মানুষের সুষ্ঠুভাবে তাদের থাকার ব্যবস্থা নতুন করে আবার করে দেওয়া যায়, সেই সব নিয়েই আমরা আলোচনা করছি। কিন্তু আমরা অত্যন্ত দুঃখের যে আজকে সিকিমে ভয়াবহ প্রাকৃতিক দুর্যোগ হয়েছে। কেন্দ্রীয় সরকার, মাননীয় প্রধানমন্ত্রী তাদের সাহায্য করেছেন, আমরা চাই আরও বেশি করে তাদের সাহায্য করুক, কারণ সিকিমের ভয়াবহতা আরও গভীর। কিন্তু কালিম্পং তো ভারতবর্ষের মধ্যে, কালিম্পংয়ের প্রধানমন্ত্রী তো নরেন্দ্র মোদী, তাহলে আজকে কেন কালিম্পংকে বঞ্চিত করা হলো, এক টাকাও দেওয়া হলো না?
আজকে এই ভয়াবহতার পরে আজকে আমরা বলবো যে যিনি প্রতিনিয়ত মানুষের পাশে থাকেন, মানুষের কথা ভাবেন, সেই মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায় 24 কোটি টাকা জিটিএকে দিয়েছেন মানুষের পাশে থাকার জন্য।
सर, खाना मिल रहा है, कपड़ा भी मिल रहा है, लेकिन पूजा सामने है, घर नहीं है, पैसा नहीं है।
सब कुछ बंदोबस्त हमारे सरकार ममता बनर्जी और जीटीए के चेयरमैन अनित थापा जी मिलके सब कुछ करेंगे। हम लोग आम आदमी का पार्टी है, हमारा पार्टी माँ माटी मानुष का पार्टी है। हमारा पार्टी सब लोग मिलके आम गरीब आदमी के पास रह के हम लोग काम करेंगे।
गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमाले 16औं स्थापना दिवस पालन गरेको छ। यस अवसरमा पार्टी कार्यालयमा एक कार्यक्रममाझ स्थापना दिवस पालन गरियो, जसको अध्यक्षता महकुमा संयोजक अभिषेक श्रेष्ठले गरेका थिए भने अर्पण राईले सञ्चालन गरेका थिए। उक्त कार्यक्रममा गोजामुमो गोर्खाल्यान्ड ल्याउन प्रतिबद्ध रहेको बताएका छन्। भोलि र पर्सि भित्रमा केन्द्रीय टोलीहरू बाढ प्रभावित क्षेत्र टिस्टामा पनि निरीक्षणको निम्ति आउने गोर्खाल्यान्ड स्टेट फोरम अध्यक्ष हरि तिमसिनाले जानकारी दिएका छन्। आज उनीहरू सिक्किम गइरहेको उनले थप बताएका छन्।
नमस्कार। र विशेष यो टिस्टा आपदा विषयवस्तुलाई लिएर अहिलेसम्म जीटीएले जुन अवस्थामा यहाँ सक्रियता देखाइरहेको छ, एकदमै धन्यवादको पात्र छ। र त्योसँग जीटीएसँग सम्बन्धित जति पनि हाम्रो महानुभावहरू हुनुहुन्छ, नेतृत्वगण हुनुहुन्छ, उहाँहरूलाई हामी गोर्खाल्यान्ड स्टेट फोरमको तर्फबाट धन्यवाद दिन्छौँ। र त्यसको साथसाथमा यहाँ हुनसक्छ भोलि पर्सि भित्रभित्रमा केन्द्रीय टोलीहरू निरीक्षणमा आउन सक्छन् र सुन्नुमा आएको छ सिक्किम जाँदैछन् उहाँहरू। र हामीले पनि यहाँ एउटा विशेष यो विषयवस्तुलाई लिएर यहाँ एउटा समिति तदर्थ।
खरसाङको सामी लाखान गुम्बाको बौद्ध धर्मगुरु पेम्बा रिम्पोर्चेले प्राकृतिक आपदा परेको बेला टिस्टा क्षेत्रको निरीक्षण गरेर पीडितहरूका विभिन्न समस्याहरू बुझ्ने कार्य गरेका छन्। यस अवधि उनले टिस्टा क्षेत्रमा परेको प्राकृतिक आपदालाई हेरेर स्थानीयहरूलाई बेचला ए तेरेको बेचला होइन बेल्चा हो रिटेक ल। खरसाङको सामी लाखाङ गुम्बा बौद्ध धर्मगुरु पेम्बा रिम्पोर्चेले प्राकृतिक आपदा परेको बेला टिस्टा क्षेत्रको निरीक्षण गरेर पीडितहरूलाई विभिन्न समस्याहरू बुझ्ने कार्य गरेका छन्। रिटेक ल। खरसाङको सामी लाखान गुम्बाको बौद्ध धर्मगुरु पेम्बा रिम्पोर्चेले प्राकृतिक आपदा परेको बेला टिस्टा क्षेत्रको निरीक्षण गरेर पीडितहरूका विभिन्न समस्याहरू बुझ्ने कार्य गरेका छन्। यस अवधि उनले टिस्टा क्षेत्रमा परेको प्राकृतिक आपदालाई हेरेर स्थानीयहरूलाई बेल्चा, फरुवा आदि सरसामानहरू वितरण गरेका छन्। पेम्बा रिम्पोर्चेले आपदाले प्रभावित टिस्टाको कपुर बस्ती, कृष्णग्राम क्षेत्र, टिस्टा पुल मुनिका बाढले प्रभावित क्षेत्रका निरीक्षण गरेका छन्। उनले प्रभावित घरहरूको निरीक्षण गर्दै पीडितहरूका गुनासोहरू सुनेका थिए। उनले राहत शिविरमा बसेका प्रभावित मानिसहरूसित पनि भेटघाट गरी विभिन्न समस्याहरू बुझेका थिए। उनले टिस्टाको सबै प्रभावित क्षेत्रहरूका निरीक्षण गरेर पत्रकारसित कुराकानी गर्दै टिस्टाले प्रभावित मानिसहरूलाई पुनर्वासको लागि जीटीएले कार्य गर्नुपर्छ, कारण यसको लागि जीटीए सक्षम छ भनेकोले यसतर्फ कार्य गर्नुपर्छ भनी बताएका छन्।
नमस्कार सबैलाई। र अब देख्नु त अब यहाँ यो अब महा अब भेलै भनौँ न अब है, टिस्टाको भेल देखियो र सबै अब घरहरू क्षतिग्रस्त भएको पनि देखियो, सबै घरहरू बगाएको पनि देखियो। अब यस्तै हो यहाँको सबै कुरो। र अब यहाँ त अब एकदमै डरलाग्दो त अब यहाँनिर कसैको घरै छैन, विशेष त यही ठुलो समस्या देखेँ। र जतिजनाको घरहरू रहेको छ त्यो रहेको पनि अब एकदमै बलुवा त्यो मैला पसेर चाहिँ ड्याम ड्याम दुई तलासम्म भरेको रहेछ। अब त्यो सोर्नु पऱ्यो, त्यो सोर्ने व्यवस्था है। अब त्यसको लागि मैले हुनु त गाडीमा अलरेडी बेल्चा फरुवाहरू त हालेर आएकै थिएँ, त्योहरू मैले सबैलाई दिएँ र कतिलाई त पुगेन पनि होला, फेरि दिनुपर्छ। अब राहत चाहिँ यस्तो भयो कि यहाँको मैले अब यो सुन्ने बित्तिकै, अस्ति म यहाँ थिइनँ, म बाहिर नेपालमा थिएँ, अनि यो सुन्ने बित्तिकै मैले अब सम्पूर्ण हाम्रो समाजसेवकदेखि लिएर सम्पूर्ण हाम्रो यो एनजिओहरू धेरै धेरैलाई मैले खबर गरिसकेको थिएँ र गर्दा उहाँहरू सबैजना आइसकेको थियो र जिटिए प्रशासन पनि यहाँनिर आइसकेको थियो र उहाँहरूले राहत सामग्री त एकदम भरपुर मात्रामै दिइसकेको थियो नि त। तर यहाँ मान्छेको बस्ने घरै छैन।
साहित्य सुनौ परिवार मिरिकले आफ्नो 99औं प्रकरण साथै डाक्टर कमला तामाङको तेस्रो कृति अक्षर अङ्गालो कविता सङ्ग्रह लोकार्पण गरेको छ। उक्त कार्यक्रममा साहित्यकार मनिका मुखिया, गायिका दिलमाया खाती, शिक्षक सेवी राई, शिक्षक बीबी खाती, आजका स्रष्टा कमला तामाङको आत्मीय जोजो निमाथिङ आदि उपस्थित रहेका थिए।
कार्यक्रम सुरु हुन अघि भर्खरै मात्र प्राकृतिक प्रकोपमा परेर प्राण गुमाउने सम्पूर्णको आत्मा शान्तिको निम्ति श्रद्धाञ्जली व्यक्त गर्दै 2 मिनटको मौन धारण गरिएको छ। अध्यक्ष राजबहादुर राई प्रमुख अतिथि अनि सम्पूर्ण विशिष्ट अतिथिको बाहुलीबाट डाक्टर कमला तामाङको कविता कृति अक्षर अङ्गालोको लोकार्पण गरिएको छ। अध्यक्ष राजबहादुर राईले विधिपूर्वक लोकार्पण भएको घोषणा गरेका छन्। उक्त कार्यक्रममा शिला गुरुङले आफू साहित्य सुनौ परिवार मिरिकको सदस्यता गर्ने मौका पाए बापत हर्ष व्यक्त गर्दै आजको स्रष्टालाई शुभकामना व्यक्त गरेका छन्। अन्तमा अध्यक्ष राजबहादुर राईले आजको कार्यक्रमको समालोचना गर्दै शुभकामना सहित कार्यक्रम बर्खास्त गरेका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।